त्यो छुटेर त आउँछ होला नि, केही न केही गर्छौँ हामीले पनि। अब त्यस्तै अब बदलाको हिसाबमा बदला दिन पनि सक्छौँ। त धेरै छ नि। अब त्यो बितेको दिन, बहिनी बितेको दिन बेलुका 2-3 बजेसम्म त्यो बहिनीको आइडी अन छ, त्यत्तिकै चलाइरहेको छ आइडी। आइडीमा अनि कोड चेन्ज गरिरहेको छ, फेसबुक पासवर्डको चेन्ज कोड बहिनीको मोबाइलमा आएको छ। अनि 81 पछि त्यो मोबाइल मसँग छ। बहिनी बाहिर रूपमा अब आत्महत्या देख्यो भने भित्र रूपमा केही गम्भीर कुरा होला क्या त्यहाँ। गम्भीर कुरा अब हुनसक्छ। त्यसले बेलुका कुनै फोनमा टर्चर केही दियो होला, केही टेन्सन दियो होला त्यसलाई। 81 दिउँसो पुरै खुसी भएको मान्छे त्यत्तिकै मर्दैन क्या। त्यत्तिकै सुतिरहेको थिएँ, त्यत्तिकै अनि दुगुर्दै आएँ। अनि यहाँ आउँदाखेरि यहाँ त पुरै आन्टी बेहोस हुनुहुन्थ्यो। म तिमीले भनेको मानेन, छविसँग लभ नगर भन्थ्यो, म नै पागल रहेछु, तर यो अवस्था मलाई छोडेर गयो, छोड्यो भन्ने न्याय पाउँछ भन्ने पनि आश छैन। अझै यहाँ नेपालमा अब पैसा नै हो भन्ने मात्रै हल्ला छ होइन, जहाँ पैसा छ त्यहाँ न्याय छ भन्ने हुन्छ। अब हामीले अब पीडितहरूले न्याय पाउन पर्छ होइन।
हजुरलाई स्वागत छ।
नमस्ते।
हजुरको नाम?
अभिषेक थापा।
अभिषेक थापा।
उहाँको ठुलो मम्मीको छोरो म।
हजुर, ठुलो मम्मीको छोरो हुनुहुन्छ भने अस्मिता बुढा जुन मृतक हुनु होइन, उनले आत्महत्या गरेको कुरा कति बेला थाहा पाउनुभयो तपाईँले?
म यसो सुतिरहेको थिएँ होइन, घर उहीँ मेरो घर अलि माथि हो। सुतिरहेको थिएँ, त्यत्तिकै 11 बजी 81 कल आयो कि मेरो हजुरआमाको।
रातिको 11 बजी?
81 यस्तो गऱ्यो अरे, बहिनीले यस्तो गर्यो अरे, छिटो जाने पऱ्यो तल भनेर म हतार हतारमा आएँ। त्यत्तिकै सुतिरहेको थिएँ, त्यत्तिकै अनि दुगुर्दै आएँ। अनि यहाँ आउँदाखेरि लास चाहिँ लगिसकेको रहेछ माथि खलङ्गा जिल्ला अस्पताल।
हस्पिटलमा।
जिल्ला अस्पताल। अनि यहाँ त पुरै आन्टी बेहोस हुनुहुन्थ्यो, बेहोस अवस्थामा क्या पुरै।
हजुर।
अनि अङ्कल पनि त्यस्तै, अङ्कल पनि नथाहा भएर पछि एम्बुलेन्समा अङ्कललाई पनि लग्नुभयो।
हजुर।
त्यस पछाडि अनि त्यही हो, पछि अनि फोन गर्दाखेरि बहिनी बितिसकेछ भन्ने खबर चाहिँ आयो, त्यही हो।
तपाईँको बहिनी बितिसके पश्चात मात्र तपाईँ यहाँ आइपुग्नुभयो, हस्पिटल लगिसक्नु भएको थियो भने तपाईँ यहाँको जुन नोटिस लेखेर छाडेकी छिन् अस्मिताले, त्यो नोटिस पनि तपाईँले भेटाएको भन्ने हामीलाई जानकारी आएको छ। तपाईँले नै हो भेटाएको?
भेटाएको हो।
कहाँनिर राख्नु भएको थियो उहाँले ठ्याक्कै?
त्यो आन्टीको सिरानी मुनि थियो नोटिस चाहिँ।
आन्टीको सिरानी मुनि।
सिरानी मुनि।
भनेपछि उनले जुन कुरा लेखेकी छिन् त्यो नोटिस चाहिँ आफूले आत्महत्या गर्नुभन्दा अगाडि नै आमाको सिरानीमा राखिदिएर आफूले आत्महत्या गरेको हो?
हजुर, त्यस्तै लाग्छ।
त्यस्तै हो जस्तो लाग्छ।
त्यस्तै।
भने तपाईँले पछि त्यो कसरी चाहिँ तपाईँले चाहिँ भेट्न सफल हुनुभयो त्यो नोटिस?
पछि यसो आन्टीलाई सुताउँदाखेरि, यसो सिरानी हटाउँदाखेरि त्यहाँ कपी थियो, कपीभित्र केही छ कि भनेर खोल्दाखेरि त्यस्तो थियो, त्यो लेखेको थियो। अनि पढ्यौँ अनि त्यसको ह्यान्डराइटिङ हो भन्ने थाहा भयो। त्यही।
ठुलै कपी थियो, ठुलै कपीमा लेखेर छाडेकी थिइन्।
कपी,
भने के के लेखेकी थिइन् त्यहाँ केही तपाईँले पनि बताइदिनुहोस् न तपाईँकै मुखबाट होइन। हामीले यति बेला दर्शकलाई पनि स्क्रिनमा पनि सार्वजनिक गरिरहेका छौँ उनले छाडेको त्यो नोटिस पेपर। भने तपाईँ पनि भनिदिनुहोस् न, तपाईँले भेटाएको मान्छे हुनुहुन्छ, के के लेख्नु भएको थियो?
यस्तो हो त्यो, मम्मी म तिमीले भनेको मानेन, छविसँग लभ नगर भन्थ्यो, म नै पागल रहेछु, तर यो अवस्था मलाई छोडेर गयो, छोड्यो भन्ने यस्तै लेखेको थिएँ।
खास के कारण चाहिँ यो उनले के खास के कारणले चाहिँ छोडेको भन्न सकिन्छ केही, अथवा उनीहरूको सम्बन्धमा केही टुटन फुटन भएकै कारणले हो अथवा त्योभन्दा अन्य कुनै कुरा हो जस्तो तपाईँहरूलाई आशंका लाग्छ, के छ अवस्था?
त्यस्तै होला, बाहिर रूपमा अब आत्महत्या देख्यो भने भित्र रूपमा केही गम्भीर कुरा होला क्या त्यहाँ। गम्भीर कुरा अब हुनसक्छ। त्यसले बेलुका कुनै फोनमा टर्चर केही दियो होला, केही टेन्सन दियो होला त्यसलाई। 81 दिउँसो पुरै खुसी भएको मान्छे त्यत्तिकै मर्दैन क्या। के
खास तपाईँको बहिनी, जुन बहिनीले मलाई चाहिँ अहिले छाड्न थाल्यो भनेर लेखेकी छन् भने त्योभन्दा अगाडि उसले हुन्छ नि जस्तो अनैतिक कार्यहरू चाहिँ उनीहरूमा चाहिँ सम्बन्ध भइसकेको त्यो नोटिसमा देखिन्छ अलिकति। त्यो हेर्दाखेरि के लाग्छ तपाईँलाई, त्यस्तै हो अथवा?
थियो होला। अब लभ परेको 2 वर्ष भइसकेको थियो, अब लभमा अब के भन्ने हुन्न त्यस्तो होइन, थियो होला केही।
नत्र भने अहिले मायाकै लागि त पक्कै पनि आत्महत्या त गरिनन् उनले होइन। हाम्रो भनाइ पनि त्यही हो, उनले खास खुलाउन चाहिँ खुलाइनन् प्रष्ट रूपमा, तर होइन उसले चाहिँ मलाई छाड्न थाल्यो र म अहिले चाहिँ यो अवस्थामा आएँ भनेर चाहिँ लेखेकी छन्। भने तपाईँ मृतक अस्मिताकै दाइ भएकै कारणले तपाईँ चाहिँ जो अहिले कारागारमा हुनुहुन्छ, के ओली?
छवि ओली।
छवि ओली, जो अहिले कारागारमा हुनुहुन्छ छवि ओली, उहाँलाई चाहिँ कस्तो खालको चाहिँ कारवाही होस् र उहाँकै कारण चाहिँ यो घटना हुन पुगेको हो भन्ने अन्य कुनै प्रुफहरू तपाईँहरूसँग छ?
प्रुफ त धेरै छ नि। अब त्यो बितेको दिन, बहिनी बितेको दिन बेलुका 2-3 बजेसम्म त्यो बहिनीको आइडी अन छ, त्यत्तिकै चलाइरहेको छ आइडीमा अनि कोड चेन्ज गरिरहेको छ, फेसबुक पासवर्डको चेन्ज कोड बहिनीको मोबाइलमा आएको छ। अनि 81 पछि त्यो मोबाइल मसँग छ, बहिनीको मोबाइल उधार त्यसको दाइले, केटाको दाइले विदेशबाट कल गरेको छ युनाइटेड स्टेटदेखि, बाबु कहाँ छस् भनेको थियो। अनि मैले झ्याप्प अनि को हो हजुर भने, यसो झ्याप्प फोन राखिदिएँ त्यसले।
ए खासमा उहाँहरूले एउटै आइडी चलाउनु हुँदो रहेछ, फेसबुक आइडी पनि।
अब लभ भएपछि त अब साटासाट भइहाल्छ नि, लभ सिम फेसबुक आइडी, अब यो चाहिँ मोडर्न जमाना अब।
अनि भनेपछि जो अहिले त्यहाँ अहिले कारागारमा हुनुहुन्छ उहाँको दाइले नै फोन गर्नुभएको थियो तपाईँलाई, के भन्नुभएको थियो?
हजुर, बाबु त कहाँ छस् भन्ने हो थियो। अनि मैले हजुर को हुनुहुन्छ भने, त्यसपछि फोन काटिहालेँ।
छविको दाइ कि अथवा तपाईँ केही भन्नुभयो?
छविको दाइ।
केही भन्नु भएन उहाँले म फल्ना हो भनेर?
केही भएन, फोन काटिहाल्यो।
भनेपछि धेरै लामो समयको यो माया प्रेमले कारण चाहिँ अहिले तपाईँको बहिनी आत्महत्या गर्न पुग्नुभयो होइन? त्यो भएको कारणले तपाईँ चाहिँ तपाईँको बहिनीका न्यायका लागि के भन्न चाहनुहुन्छ?
न्यायको लागि त अब न्याय पाउँछ भन्ने पनि आश छैन। अझै यहाँ नेपालमा अब पैसा नै हो भन्ने मात्रै हल्ला छ होइन, जहाँ पैसा छ त्यहाँ न्याय छ भन्ने हुन्छ। अब हामीले अब पीडितहरूले न्याय पाउनुपर्छ होइन, दोषीलाई कडाभन्दा कडाइ कारबाही, चाहे बजार व्यवस्थापन यातायात समितिलाई बन्द गर्न परोस्, चाहे जे पनि हुनसक्छ। अब न्याय नपाएपछि हजुरहरूको सपोर्ट, मिडियाहरूको सपोर्ट, जनताको सपोर्ट चाहिन्छ यहाँ।
भनेपछि तपाईँहरू खास तपाईँको बहिनीका लागि न्यायका लागि अब तपाईँहरूले न्याय नपाएको खण्डमा चाहिँ तपाईँहरू जस्तो कदम पनि अगाडि चाल्न सक्नुहुन्छ।
हजुर हजुर, सक्छौँ, जस्तो पनि गर्न सक्छौँ। अब चाहे यो घटनाको के हो, तथ्य के हो, सत्य के हो, त्यसको छिटोभन्दा छिटो खुलासा गरिदिनु पऱ्यो क्या।
प्रहरी प्रशासनले के जानकारी दिएको छ तपाईँहरूलाई खास?
प्रहरी प्रशासनले अब त्यो घटना घटेको अवस्थामा पनि फोन गर्दा पनि मतलब दिएन, 2, 3, 4 बजीसम्म मतलब दिएन। 2 बजे आयो, 2 बजे आएपछि एउटा आयो, भित्र हेऱ्यो अनि के लेख्यो, लेख्यो भने त्यत्तिकै गयो, के चासो केही दिएन। त्यस पछाडि फेरि 4 बजे हो कि 3 बजीतिर फेरि फोन गर्दा पछि आए, अनि त्यस्तो केही सिल केही गरेन क्या, चासो केही गरेन। त्यस पछाडि अनि दिउँसोतिर पनि त्यसलाई थुन्या छु भनेर भने, तर थुन्दाखेरि ब्याङ्कमै थियो अरे त्यो दिउँसो पनि, त्यही सुनेको हो।
प्रहरीले पनि यहाँनिर गद्दार गर्यो भन्ने हो होइन?
हजुर,
पहिले चाहिँ प्रहरीले उसले चाहिँ पक्रिसकेको छ भन्ने तपाईँहरूलाई जानकारी दियो, तर भने त्यो जुन छवि ओली थियो
जानकारी दियो। तर भने हजुर हामी आन्दोलन गर्दाखेरि त्यहीँ घरमै छु भन्ने हल्ला पायौँ।
त्यसपछि तपाईँहरूले यथार्थ रूपमा अहिले कारागारमै छ त्यो छवि ओली भन्ने चाहिँ कसरी जानकारी पाउनुभयो?
अहिले चाहिँ माथिबाटै मामाले सायद त्यहीँ छ होला भन्ने जस्तो अङ्कलले पनि देख्नुभएछ हिजो, त्यहीँ छ अरे, जिल्ला प्रशासनमा राखेको छ अरे अहिले भन्ने।
भनेपछि यो घटनालाई लिएर कोही कसैले पावर पैसाकै बलमा चाहिँ यो केसलाई चाहिँ सल्टाउने हो भन्ने तपाईँको चाहिँ त्रास हो?
त्रास हो त्यो अब पोलिटिकलतिरको अब अहिले हुन्छ नि, अब नेपालमा पोलिटिकल धेरै चलिसकेको छ क्या, जहाँ पैसा छ त्यहीँ न्याय छैन अरे। पैसा जुन गरिबलाई न्याय पाउने छ त्यो न्याय पाएको छैन क्या हामीले। कोही जनताहरू पनि उठिदिनु भएको छैन यहाँ, सबै अन्त अरू ठाउँमा जस्तो यहाँ कोही जनताहरू उठिदिनु भएको छैन, त्यही चिन्ता लाग्छ, त्यही हो।
भनेपछि
तपाईँको भनाइ जस्तो भागीरथी भट्ट र को जस्तो निर्मला पन्तको
निर्मला
निर्मला पन्त, सविता भण्डारी त्यस्तै चाहियो,
जस्तै तपाईँलाई चाहियो, त्यस्तै जस्तै
त्यस्तै चाहिँ
सबै एकजुट हुनु पर्यो।
माहौल चाहिँ एकजुट हुनु पर्यो भन्ने तपाईँको मान्यता
हजुर
यति बेला भनाइ तपाईँको, यति बेला तपाईँलाई कोही कसैले पनि साथ दिइरहेको छैन भनेपछि पुलिस प्रशासनले पनि आफ्नो ठाउँबाट हुन चाहिँ आफ्नो छानबिन त्यो कामहरू चाहिँ अगाडि बढाइरहेको होला, त्यो आफ्नो ठाउँमा छ।
भनाइ छ।
भनेपछि तपाईँका यहाँ आफन्तहरू अथवा छरछिमेकीहरू समाजका मान्छेहरूले पनि तपाईँहरूलाई साथ दिएनन् मेरो बहिनीका न्यायका लागि भनेर भन्नु खोज्नुभयो, त्यही हो।
हजुर, त्यही हो,
हस्, धन्यवाद। के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा तपाईँको बहिनीका न्यायका लागि भन्नुहोस्।
त्यही हो। न्याय यदि नपायो भने त्यो छुटेर त आउँछ होला नि, केही न केही गर्छौँ हामीले पनि। अब त्यस्तै अब बदलाको हिसाबमा बदला दिन पनि सक्छौँ, त्यही हो। अब न्याय नपाएपछि सबै बजारहरू बाटोमा सुत्न पनि सक्छौँ हामी, जे पनि गरिदिन सक्छौँ, त्यही हो।
तपाईँहरूले यदि उसलाई कानुनी कारवाही भयो भने ठिक छ, हामी त्योमा चाहिँ सहमति छौँ।
हजुर,
यदि भएन भने त्यसको बदलामा हामी बदलै दिन्छौँ भन्ने हो, सक्नुहुन्छ।
दिन सक्छौँ।
हस्, धन्यवाद। दर्शकबिन, यति बेला उहाँले धेरै गुनासो गर्नुभयो। यति बेला यहाँका जो छिमेकीहरू हुनुहुन्छ, आफ्नो समाजका मान्छेहरू हुनुहुन्छ, त्यसै गरी आफन्तहरू हुनुहुन्छ, पुलिस प्रशासनले नै साथ नदिएको भन्ने उहाँले चाहिँ गुनासो गर्नुभयो। यति बेला हामी कहीँ कतैबाट यहाँको पुलिस प्रशासनले भिडियो हेरिरहेको छ भने पनि उहाँहरूलाई यो घटनालाई लिएर निकै नै गहिराइमा पुगेर छानबिन गरिदिनुहोस् र यदि दोषीलाई जो मृतक अस्मिता बुढाका न्यायका लागि जो अहिले कारागारमा छ त्यसलाई चाहिँ कानुनी कारबाहीमा चाहिँ कटघरामा ल्याउनु हुनेछ। यो विनम्र अनुरोध गर्न चाहन्छु भने पुलिस प्रशासनले पनि निकै योलाई चाहिँ तीव्रता रूपमा, प्राथमिकता रूपमा चाहिँ यो घटनालाई लिएर अगाडि छानबिन बढाउनु हुनेछ, म यही नै आशा गर्छु।